दिनदिनै बजार जान आवश्यक छैन, किनभने धेरै तरकारी किनेर ल्याउनु भयो भने फ्रिजिङ गर्नुहुन्छ। फ्रिजमा 3 दिनसम्म राख्नुभयो 40 डिग्रीभन्दा माथि भने 60-80% विषादी त्यो चिसोको कारणले मर्छ
फ्रिज किन छैन।
फ्रिज। अर्को डाइरेक्ट ल्याउनु भयो, थोरै ल्याउनु, कहिलेकाहीँ थोरै चाहिन्छ नि त, एक दुईजना भइन्छ, थोरै किन्नु पऱ्यो। किनेर ल्याउनु भयो भने कमसेकम 15 देखि 20 मिनट 25 मिनटसम्म नुन पानी, सोडा पानी, कागती हालेर त्यहाँ डुबाइदिनुहोस् एकछिन, 20-25 मिनट डुबाइदिनुहोस्।
त्यति अनि फुर्सद
यहीँ हेर्नुहोस्, भरे बेलुका नै तपाईँले दिदीबहिनीहरूलाई म्याडमहरूलाई भन्नुहोस्, तरकारी डुबाएर हेर्नुहोस्, रूपन्देहीको तरकारीमा एक प्रकारको लेयर आउँछ पानीमा, तैरिन्छ। किनभने प्रायः विषादी भनेको इमुल्सिफेयर कन्सन्ट्रेट भन्छ, तैरिने पदार्थ हुन्छ, इसी भन्ने ग्रुपको हुन्छ त्यो, त्यसमा त तैरिन्छ। अब त्यसमा पनि त तातो मनतातो पानी, कागती पानीले विषादी झार्दो रहेछ नि त। यो कन्सेप्ट पनि कमसेकम ती विद्यार्थीहरूलाई, त्यो समाजलाई, त्यो दिदीबहिनीलाई दिन पाइयो भने कमसेकम त्यसपछि जन्मिने जेनेरेसन हामीलाई लाग्ने रोग आधाभन्दा बढी कम हुन्छ। अब बोक्रा फाल्ने चिजहरू बोक्रा फालेरै पकाउनुहोस्, बोक्रा फाल्यो भने त करिब करिब 60-80% विषादी त्यहीँ गायब हुन्छ, किनभने घाउ लागेकोमा मात्रै भित्र पस्छ,
आलुमा बोक्रा फाल्नु हुँदैन भन्ने के हो?
नत्र धेरै बोक्रा फाल्न मिल्ने वस्तुहरूमा, चिजहरूमा बोक्रा फाल्ने। अर्को अमिलाउने चिजमा अलिक कम हुन्छ, जस्तो अचारहरूमा त्यो किम्चीहरू भन्छ नि कोरियन, त्यो त किम्ची त कोरियन भयो, यस्तोमा अलिकति कम हुन्छ अमिलाइयो भने, होइन। सबैभन्दा बढी भनेको नुन पानीले, सोडा पानीले, कागती पानीले त्यसलाई धोएर मात्रै वेटिङ गराएर कमसेकम आधी घन्टासम्म त्यसलाई राखेर यता भात पाक्दै गर्छ, दुध तात्दै गर्छ, त्यसपछि बल्ल यो तरकारी पकाऊ है भनेर हजुरहरूले आमालाई भन्ने हो कि श्रीमतीलाई भन्ने हो कि बहिनीलाई भन्ने हो कि आफूले गर्ने हो कि आफूले गरियो भने प्रायः हामीले लोग्ने मान्छे भान्सामा अलिक कम जान्छ भनेर यो कार्यक्रम पनि मैले 6 महिनादेखि अहिले पनि मैले रूपन्देहीका टोलहरूमा गरिरहेको छु।
आफूले गर्ने।
धेरै महिलाहरू सहभागिता हुनुहोस् है, किनभने यो ठ्याक्कै उहाँलाई धेरै कुरा भन्नुभन्दा नि तपाईँ तरकारी किन्नुहुन्छ अनि कसरी पकाउने कसरी लाने भन्ने मात्रै सिक्न जरुरी छ नि त उहाँहरूलाई त।